यो चाहिँ मेरो कार्यकक्ष। बिहान 8 बजेदेखि 12 बजीसम्म लगभग काम गर्ने ठाउँ हो। अहिले 8 बज्न लागेको छ, म काममा आइसकेको छु। अहिले एकछिनमा यहाँ पुरै म्युजिक बज्छ, बोलेको केही पनि सुनिँदैन। तर अहिले मैले सरसर्ती सुरुमा बताउँछु, त्यही अनुसार पछि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। यहाँबाट चाहिँ भित्र रेडी भएको च्याउको बोतलहरू निस्किन्छ। यो चाहिँ ढक्कन खोल्ने मेसिन हो। यहाँबाट झरेको ढक्कन यहाँबाट यहाँ बाइपास हुँदै यसरी हुँदै यहाँबाट माथि जान्छ, त्यो बोरामा चाहिँ झर्छ। यो मेसिन चाहिँ यो प्यारेटमा चाहिँ यसले चाङ लाउने काम गर्छ। यसले चाहिँ बोतललाई चाहिँ उल्टाउने काम गर्छ। यो चाहिँ सेनिटाइज, यो मेसिनलाई सेनिटाइज गर्नुपर्छ, किनकि यहाँ कीटाणु ब्याक्टेरियाहरू हुन्छ, त्यसले च्याउ उम्रिनमा समस्या ल्याउन सक्छ। त्यसलाई सेनिटाइज गरेर सुरु गर्नुपर्दछ। काटेको जस्तो यहाँबाट चाहिँ यहाँ जम्मा हुन्छ। यो चाहिँ सेम मेसिन हो, काम छिटो गर्न लागि दुईवटा लगाएको छ। यो हाम्रो आज मेरो सँगी काम गर्ने साथी। यो पनि सेम मेसिन हो, डबल गराएको छ काम छिटो गर्न लागि। कोरियन न हो, काम त एकदम पल्ली पल्ली हो। यो चाहिँ मेन मेसिन। यो मेसिन सुरु गरेपछि भित्रबाट सरर आउँछ मजाले, खोलामा बाढी आए जस्तै आउँछ, धुन्न गर्दै। त्यसपछि हाम्रो काम सुरु भयो। अब यहाँ आउँछ, त्यसले ढक्कन खोल्छ, ढक्कन खोलेपछि यहाँ आउँछ। यहाँ चाहिँ नराम्रो छ भने यहाँबाट साट्नुपर्छ, राम्रो छ भने चाहिँ पठाइदिने हो। काम त्यति गाह्रो चाहिँ छैन, तर यत्रो मेसिन, धेरै मेसिन छ। मेसिनमा कहिले कुन कहिले कुन कहिले कुन अरू फल्टहरू आइरहेको छ, त्यसले गर्दा त्यो दिमागलाई चाहिँ ह्याङ बनाउँछ। अर्को ठिकै छ। नमस्ते। हल्का म्युजिक सुरु भइसक्यो। अब एकछिनमा भित्रबाट जुन त्यो आएपछि यहाँ मस्त म्युजिक घन्किन्छ, अरू केही सुनिँदैन। दिनभरि बिहानको काम यस्तै नै हो। अब कामको अवस्था हेरेर कहिले काहीँ चाँडो पनि सकिन्छ, कहिले चाहिँ अब 2 पनि बज्छ, कहिले 11 बजे पनि सकिन्छ, यस्तै छ। सेक्टर चाहिँ एग्रिकल्चर हो, तर यो काम चाहिँ पुरै मेसिनको बिचमा बसेर मेसिन अपरेट गर्नुपर्छ।
काम सकियो। अब चाहिँ छम्सो गर्ने हो, सरसफाइ। पुरै मेसिनहरूलाई फेरि यो हावाले छम्सो गर्नुपर्छ। यो छम्सो गरिसकेपछि बिहानको टाइमको काम पुरा हुन्छ। यसरी छम्सो गरिसकेपछि एकचोटि फेरि यसलाई अल्कोहलले सेनिटाइज गरिसकेपछि हाम्रो काम सकिन्छ। भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।